चर्चित नायक जयकिशन बस्नेत यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। दाइ नमस्कार, स्वागत छ तपाईँलाई सम्पूर्ण मिडियामा।
सबलाई धेरै धेरै नमस्ते।
तपाईँलाई मैले यतिखेर चाहिँ ठ्याक्कै माइतीघर मण्डलाबाट चाहिँ अब सुरुवात गरेँ। माइतीघर मण्डलामा अनौठो किसिमको घरबाट हुँदाहुँदै चोकमा आएर चाहिँ त्यहाँ ग्याङ फाइट जस्तो देखियो एउटा सिनारियो। त्यो घटनाको विषयमा तपाईँले धेरै बोलिसक्नु भएको छ। खैर, अब यो घटनालाई कसरी लिइराख्नु भएको छ तपाईँले?
यो बारेमा मैले हिजो अस्ति त्योभन्दा अगाडि पनि धेरैमा बोलिसकेँ, किनभने 500 वटा मिडियामा आइसक्यो होइन।
एकदम।
मैले हिजो अस्ति जे बोलेको थिएँ त्यही नै भन्छु होइन। अब यस्तो झगडा हुनु भएन, त्यो पनि नेताहरूको होइन।
ल, हामी छुट्याएको थियौँ, अब हामी समेटौँ यताबाट।
जुन माइतीघर मण्डला मैले चाहिँ लफडा चोक राखेको छु त्यसको नाम होइन। लफडा चोकमा जुन लफडा भयो, महेश बस्नेतको श्रीमती र शोभा पाठकको जुन भुत्ला भुत्ली भयो, जुन ग्याङ फाइट भयो होइन, त्यस्तो हुनु राम्रो होइन। सरकारले होइन यिनीहरूमा कसको गल्ती छ होइन, त्यसलाई एउटा गल्ती हुनेलाई सजाय, नहुनेलाई क्लिन चिट दिएदेखि होइन यो लफडै आउँदैन थियो, त्यही भन्न चाहन्छु होइन। र मैले हिजो अस्ति जे भनेको थिएँ त्यो त मलाई के थाहा, यो त होइन, त्यो त्यहाँ जो जो हुनुहुन्छ त्यहाँ उहाँहरूलाई सोध्नु पर्यो।
होइन, यो योजनाबद्ध हो कि होइन? विशेष तपाईँको यो देखियो
तर मैले त्यहाँ देखे अनुसार चाहिँ त्यो के भन्छ, सिङ्गल सिङ्गल फाइट भन्दा नि ग्याङ फाइट मैले देखेँ होइन।
त्यही त हो।
अलि यताबाट खिच्नु,
अब भनेपछि तपाईँले जोड्नु भएको।
यसमा खिचिरह हो, यसमा खिचिरहेको छ होइन, यो नआओस् भनेर क्या, अलि यताबाट खिच्नु भनेर क्या, त्यो लाइभ हो कि यो
ओके ओके, ल ल
अलि यतै तानेको हो भने
जाउँ। ओके, भनेपछि तपाईँको भनौँ न एउटा समूह देखियो होइन तपाईँको।
त्यो अघिको चाहिँ काटिदिनु न। अनि म के मेरो होइन तिमीहरूको चाहिँ, अब आफू खिच्ने यता निकालेर अन्त यता नआओस् भन्छु नि।
ए जाउँ दाइ होइन, ओके भयो।
के भन्दै थियो?
जस्तो तपाईँको भनौँ न त्यहाँनिर चाहिँ अब एउटा समूह नै आएर चाहिँ जुन किसिमको आक्रमण गरियो त्यो त ज्यान मार्ने हिसाबले आएको भन्ने खालको कुराहरू पनि सुनियो कता कता।
अब यो कता कता होइन, सामाजिक सञ्जालमा पाद्यो भने पनि छेरो भनेर आउँछ र है। अब त्यहाँ मैले त्यो सरसर्ती हेर्दा चाहिँ अब भुत्ला भुत्ली परिरहेको थियो। महेश बस्नेतको श्रीमतीसँग जतिजना मान्छे जानुभएको थियो उहाँहरू चाहिँ टाप बसिहाल्नुभयो। त्यो घटना हेर्दा चाहिँ होइन, महेश बस्नेतको श्रीमती
सुरुमा त आक्रमण गर्न त एकजना सर त पुरै त्यो ज्याङ्गो शरीर भएको त उहाँले सुरुमा एट्याक गर्नुभयो नि त, पछि चाहिँ आउनुभयो।
पछि भाग्नु पनि भयो होइन। महेश बस्नेतको श्रीमतीलाई चाहिँ केटाले समेत भुत्लाएको पनि देखेँ मैले, तानेको देखेँ होइन।
हजुर हो।
यस्तो नभएको राम्रो। यो नहुनको लागि सरकारले, कानुनले, प्रशासनले होइन यसको छिनोफानो लगाइदिनु पर्यो क्या।
अब दण्डहीनताको कुराकानी गर्दा बालेन सरकारले पछिल्लो समय यो गर्दै गर्दा सामाजिक सञ्जालमा यतिखेर झै झगडा, कुटपिट, मारपिट, यो बलात्कारको केसहरू धेरै आउन थाले। यो के हुन लाग्यो आज सोसाइटी हाम्रो चाहिँ समाज तपाईँको चाहिँ अलग्गै दिशामा गएको जस्तो लाग्दैन तपाईँलाई?
खै सबलाई भात लाग्यो कि अचम्म लागिरहेछ, कसलाई भात लाग्यो होला, कसलाई ढेँडो लाग्यो होला, सबलाई बल बढी भइरहेछ। अब त्यस्तै बल बढी भए भए सिमानामा गएर लडे हुन्थ्यो होइन। आफू आफै नेपाली नेपाली त किन लड्नु यार।
एकजना ज्याकी श्रफ स्टाइलमा तपाईँको पुरै छाती देखाएर चाहिँ डिएसपी एसपीलाई पनि घिसारेर ल्याउँछु भन्ने अभिव्यक्ति तपाईँले सुन्नुभयो होला नि।
मैले यो बारेमा अर्को 500वटा मिडियामा आइसक्यो, सबै तिमीहरू पुरानो भइरहेछ अहिले, त्यो भन्नु हुँदैन क्या।
त्यही
एउटा सांसद भइसकेका मान्छेले होइन त्यसरी प्रहरीलाई नै घिसार्छु सबको सामु, त्यो भन्नु अराजकता हो। जनताहरूले भोट हालेर पठाएको यस्तै पोल भनेर होइन क्या। अन्यायको विरुद्धमा आवाज उठाउनुपर्छ, हामीले नि उठाउनुपर्छ, तिमीहरूले नि उठाउनुपर्छ, सबले उठाउनुपर्छ। तर आवाज उठाउने भन्दैमा होइन नेपाल प्रहरीलाई सबको सामु घिसारेर ल्याउँछु, कुट्छु, ठोक्छु भन्नु यसलाई म राम्रो कुरा मान्दिनँ। त्यही पनि सांसदले यदि त्यही कुरा हामीले भन्ने हो भने होइन हामीलाई अहिले जेलमा लगेर राख्थ्यो कि।
त्यही त हो, पक्कै पनि हो।
अब सांसदले जे बोले नि पाउँदो रहेछ यहाँ। अनि जसले बोल्नुभयो खगेन्द्र के हो सुनार, उहाँ चाहिँ फेरि होइन आफ्नै त्यही दलितहरूलाई पर्दा मात्रै बोल्ने हुनुहुँदो रहेछ क्या।
सुन सुन हजुर, त्यही त भन्दैछु त हो।
यो चाहिँ मलाई मन पर्दैन क्या। अस्ति भर्खर त्यो कृष्ण मन्दिरमा दुईजना लिङ्गदेन दाजुभाइ मरे, त्यहाँ त कहीँ बोलेको देखिनँ मैले होइन।
एकदम त्यो विषयमा उहाँ जानु भएन।
तर जुन बिकाएको त्यहाँ सिन्धुलीमा हत्या भयो अथवा मऱ्यो होइन, त्यो बेलामा हामीले पनि बोलेका छौँ क्या। म त क्षेत्रीय हुँ, बस्नेत हुँ, मैले त यो जातपात हेर्दिनँ। म त नवराज विककोलाई पनि एक नम्बरको आवाज उठाउने मै थिएँ।
तर 70% भन्दा
हालसालै इनिसा विकको लागि नि तिमीहरूले कति इन्टरभ्यू ल्याएछौ मेरो होइन।
धेरैचोटि बोल्नु भएको छ
हामी यस्तो जातपात हेर्दैनौँ क्या। यो जातपात र धर्मको नाममा राजनीति गर्ने भडुवाहरू चाहिँ होइन मलाई हेर्नै मन लाग्दैन, देख्नै मन लाग्दैन।
भने उहाँ पनि त्यो भित्रको एउटा पात्र हो भनेर सम्झिँदा हुन्छ उसो भए।
रियल कुरो अहिलेसम्म यस्तै देखिरहेको छु मैले। खगेन्द्र सुनार त गयो गयो होइन, हाम्रो नेपाली फिल्मको हिरोइन रिमा विश्वकर्मा,
रिमाजी आफै जानुभयो यतिखेर सामाजिक सञ्जाल फेसबुकमा उहाँले रोइलो गर्नु भएको छ, न्यायाधीश सरकार भन्नुभएको छ, सरकार कसको हो थाहा छैन र मननीयहरूलाई
अस्ति लिङ्गदेन भाइलाई एकजना दलितले नै छुरा हानेर मार्दा चाहिँ केही बोल्दैन फेरि,
त्यही त नि हो, जनता त सबैको बराबर होला नि त नि, होइन?
होइन? होइन, जस्तो हिजो के नै भने 100वटा मिडियामा त्यो कतातिर रुकुम कि रोल्पातिर एउटा बच्चा 11 वर्षे बच्चालाई घरभित्र छिर्यो भनेर पुरा आँखा फुट्ने गरी हानेको छ।
मरणसन्न हुने गरी हो, एकदम हो।
दरो खरो आवाज उठाउने मान्छे मै छु, होइन?
साँच्चै त्यो बच्चाले न्याय पाउने भयो, काका लगाएर उपचार गर्यो भन्ने कुराहरू पनि सुनिरहेको थियो होइन?
पाउनुपर्छ, उपचार नै गर्नुपर्छ। 3जनालाई समायो भन्ने नि सुनिरहेको छु, होइन? जातकै नाममा त सानो जात, म ठुलो जात, मेरो घरमा किन छिरिस भनेर कसैले कुट्छ भने होइन, त्यस्तालाई होइन देश निकाला गरिदिने हुन्छ क्या। हाम्रो देशमा सबै एउटै जात छ, नेपाली हो क्या। मलाई जातपात धर्मको कुरा गरेकै रिस उठ्छ क्या।
भनेपछि
सब साला डलरेहरू, यो एनजिओ आइएनजिओ फाउन्डेसनका डलर खाएर बोल्नेहरूले यो देश बिगारिरहेको हो क्या।
अब जस्तो तपाईँको पछिल्लो समय एकदमै अब तपाईँले जानेर लफडा चोक भन्नुभयो, त्यो लफडा चोकमा बलात्कारको अखडा भने जस्तै तपाईँको त्यहाँ त सबैजना बलात्कारीहरू जो जो पीडित छन् सबैजना त्यहाँ जान थाल्नु भएको छ होइन?
अब सरकारले ठाउँ नै दिएको छैन त कहाँ जाओस् त बिचराहरू फेरि। पहिला पहिला खुल्ला मञ्च थियो, घरि बस पार्क बनाउँछ, घरि के बनाउँछन् है।
त्यो यस्तो
अब यो नयाँ सरकारले केही गर्छ कि बालेन सरकारले? जनताले आवाज उठाउने ठाउँ त चाहियो नि त। खुल्ला मञ्चलाई त्यही बनाइदियो भने त्यहाँ मान्छेहरू पनि धेरै अट्छन्, होइन? त्यो ठिक हो नि त। तर यो माइतीघर चाहिँ नाम चाहिँ माइतीघर, तर हरेक दिन दिदीबहिनीको फाइट के अथवा दाजुभाइको फाइट।
त्यही त नि हो। अनि माइती सम्झेर त्यहाँ न्याय पाइन्छ भनेर गएको पनि हुनसक्छ नि त्यहाँनिर
खुल्ला मञ्च खाली गरिदिनु पर्यो क्या, होइन भने टुडी खेल खाली गरिदिनु पर्यो।
आन्दोलनको लागि त्यहाँनिर।
हरेक दिन त्यो थापाथली बानेश्वरमा एक त जामको त्यस्तै टेन्सन, होइन? नहेर्नु भन्दा नि हेर्नै पर्ने, त्यो भएन क्या।
होइन, पछिल्लो समय एउटा तपाईँको रेप केसको विषयमा एकजना प्रिन्सिपलले त्यहाँनिर चाहिँ सेयर पनि दियो उहाँलाई, उहाँको बच्चा।
प्रिन्सिपल भनेर तिमीले भन्नु खोज्या भन्दा अगाडि एउटा प्रिन्सिपल भनेर याद आयो, त्यो चाहिँ मैले बोलाएको थिइनँ। एकजना कुन चाहिँ सांसदले कुन चाहिँ ठाउँमा गएर प्रधान अध्यापकले आफूलाई रेड कार्पेट बिछ्याएन, स्वागत गरेन भनेर थर्काएर भिडियो हेरेको थिएँ क्या।
ए हजुर हो, एकदम हो, रासोपाकै हो,
त्यो कुन पार्टीको सांसद हो? रासोपाकै हो,
ओखलढुङ्गा घटना।
विश्वराज पोखरेल भन्ने उहाँ चाहिँ अब तपाईँको पहिला चाहिँ के अरे एसपी एआइजी हुनुपर्ने मान्छे हो,
एआइजी पूर्व एआइजी।
ठुलै मान्छे पो रहेछ त्यसो।
एकदम ठुलै मान्छे हो।
म त कहाँको भरौटे रहेछ भन्ने ठानिरहेको थिएँ म त। उसको बोलीचाली सुन्दाखेरि के एआइजी पो हो।
अहिले तपाईँको त्यहाँको स्कुलबाट चाहिँ माफी मागेको छ अरे, ल उहाँलाई सम्मान गर्न सकिएन भनेर स्कुलले उल्टो माफी मागिरहेको छ।
एउटा गुरु भने के हो भने थाहा रहन्छ क्या त्यो सांसदलाई। म रासोपा र रवि लामिछाने दाईलाई एउटा अनुरोध गर्न चाहन्छु, योपालि रासोपा एकदमै खतरा भएर आएछ, राम्रो भएर आएछ। मन्त्री दुईजनालाई पनि त राइट टु रिकल भन्दै बोलाउनु भयो नि त, होइन?
बोलाउनु भयो।
दीपक कुमार शाह र सुदन गुरुङले राजीनामा दियो नि त। यो सांसदहरूलाई चाहिँ निकाल्न मिल्दैन भने यो मेरो प्रश्न है। यो चाहिँ
साँच्ची मिल्छ त, यतिखेर जवाब दिनुपर्ने हो,
मिल्छ भने होइन, कारवाही गर्नु पऱ्यो कि त्यहाँ पनि पुलिसलाई घिसार्छु भन्नेलाई कारवाही गर्नु पर्दैन।
माफी त्यही त
यदि रासोपाको पछाडि त अहिले लाखौँ मान्छे छ नि त।
हो।
खगेन्द्र सुनार, रिमा विश्वकर्माले पुलिसलाई घिसारेर ल्याउँछु भन्दा उनीहरूको फलोवरले साँच्चै गएर त्यो एसपीलाई घिसारिदियो भने के हुन्छ?
अनि
मान्छेको ज्यान गएन,
हो,
जान्छ कि जाँदैन?
होइन प्रधानमन्त्री नै तपाईँको हो,
किनभने तिमीले हामीले भनेको कुरो होइन नि त। हामीसँग त त्यत्रो लाखौँ पछि लाग्ने मान्छे छैनन्, तर उनीहरू त नेता भनेको त होइन, लाखौँ फलोवर हुने मान्छे हो नि त।
छैन, भोटर छैन,
उनीहरूले पुलिसलाई घिसार्छु भन्दाखेरि उनीहरूको फ्यान फलोवरले अथवा झोले झाम्टेहरूले होइन साँच्चीकै त्यो पुलिसलाई गएर घिसारेर मारिदियो भने के हुन्छ?
एकदमै हो। अनि अर्को अन्याय हुन्छ त्यहाँनिर।
यसमा कारवाही गर्नु पर्दैन।
हो,
रिमा विश्वकर्माले स्याङ्जामा के बोल्नुभएको थियो? तपाईँहरू हामीलाई भोट दिनुहोस्, रवि लामिछाने छानेर बालेन शाहलाई हामी यहाँ ल्याउँछु भनेको थियो।
बालेन शाहलाई लिएर आउँछ भन्नुभएको छ, साँच्ची किन लानु भएन कि त्यहाँनिर चाहिँ?
ल हेर देखाओस् त, हेरौँ,
अब ए उहाँलाई लानसम्म नै सक्नुहुन्न उसो भए,
सके पो लानु त। रवि लामिछानेलाई सक्ला, रवि लामिछाने बालेन शाहलाई सकिँदैन।
बालेन शाहलाई सकिँदैन।
कहाँ बालेन शाह त जसले चाहिँ भने खुरुखुरु मान्ने मान्छे हो त। प्रधानमन्त्री छ अहिले, कोहीसँग बोल्दैन, काम खुरुखुरु गरिरहेछ।
होइन ढुङ्गा बोल्ला बालेन शाह बोल्दैन भन्ने खालको चाहिँ कुराकानी गरिरहेको छ नि फेरि।
अरू प्रधान किन बोल्नु पर्यो त? 12-27 कुरा किन गर्नु पर्यो? बोल्ने काम हाम्रो सधैँ। बालेन शाहले काम गर्ने हो क्या?
अनि
किनभने मेरो स्वर सुन्दा पनि बोलिदिइरहेको छु।
बालेन शाह बेला बेलामा तपाईँको लुकी लुकी ओके जम
त्यो प्रिन्सिपलको कुरा हो। त्यो को हो त्यो सांसद, त्यस्तालाई कारवाही गर्नु पर्यो क्या।
एकदम हो।
हेडमास्टर भने हेडमास्टर नै नि छोडिदियो, एउटा साधारण टिचर भनेको नि होइन, गुरु भने गुरु हो नि त।
सामाजिक सञ्जालमा माफी मागियो भनेर चाहिँ रासोपाले यतिखेर छुट दिनुभएको छ कि उहाँलाई।
त्यो टिचरहरू पनि स्कुल पनि झोले नै रहेछ। त्यसो किन माफी माग्नु यार?
त्यही त, तर शिक्षक सङ्घले यतिखेर विरोध जनाइरहेको छ, पुरै
खै मैले त काहीँ पनि सुनेको छैन, त्यो मनमनै विरोध गरेँ
सामाजिक सञ्जालमा विरोध गरिरहेको छ।
कि सामाजिक सञ्जालमा पनि म त कहाँ के देख्दैन।
अहिले तपाईँको वरिष्ठ मान्छेहरूको गृहमन्त्रीसम्मको स्पष्टीकरण सामाजिक सञ्जालमा आउँछ।
त्यो बेलामा सायद गृहमन्त्री सुदन गुरुङ थिएन क्या है यो घटना हुँदाखेरि?
थियो, किन थिएन?
थियो कि स्कुलको हुँदाखेरि
निस्किसकेको थियो,
स्कुलको घटना
थिएन, खाली थियो, खाली
खाली थियो।
खालि थियो। सुदन गुरुङ भए चाहिँ के गर्थ्यो कि ऊ त तत्काल एक्सन गर्ने मान्छे हो।
खाली थियो भर्खर।
गरिहाल्नुहुन्थ्यो हो।
No if no but only चट चट।
भनेपछि तपाईँको सुदन गुरुङजी निस्किसकेपछि बालेन शाहको अलिकति पावर घटेको हो यतिखेर।
पावर घटाएन कति ठाउँ भ्याओस् त बिचराले। प्रधानमन्त्री नै आफै छ, रक्षा मन्त्री पनि आफै छ, गृहमन्त्री अहिले सम्हाल्नु परिरहेछ, अनि उद्योग वाणिज्य पनि आफ्नै
गृहमन्त्री नै आफै राख्नु भएको छ, उद्योग पनि आफै राख्नु भएको छ।
होइन, उद्योग होइन, उद्योग होइन,
छ।
उद्योग दिइसक्नु भएन अहिले उसो भए?
कसलाई दियो अहिले?
गौरी यादव।
ओके,
ए त्यो तिनवटा भयो भने त ठुल्ठुलो मन्त्रालय सम्हाल्दाखेरि एउटै मान्छेले भ्याउँदैन नि त होइन। यस्तो चिज चाहिँ मलाई मन पर्दैन। यस्ता सांसदहरूले भोट हालेर पठाएको होइन, गुरु बाबुहरूलाई थर्काउन, गुरुआमाहरूलाई थर्काउन, पुलिस थर्काउन होइन होला नि त होइन।
एकदम।
अनि सांसदहरूले खालि आफ्नै जातलाई मात्रै पर्दा बोल्ने भनेर पनि त पठाएन होला नि त। खगेन्द्र सुनारलाई के दलितहरूले मात्रै भोट हाल्यो होला त बाँकीमा?
सबैले हाले हो नि, सबैले हाल्ने जित्या हो नि।
छेत्रीले पनि हाल्यो होला, बाहुनले पनि हाल्यो होला, राई लिम्बूले हाल्यो होला होइन, मधेसी मूलले हाल्यो होला,
तर अहिले सबभन्दा बढी घटना भनेको तपाईँको दलितलाई नै दमन गर्ने, कुटपिट गर्ने यो कुराहरू बाहिर आइरहेको
दलितले मात्र त हाले होइन होला नि त। त्यस्तालाई भन्दैछु त, देश निकाला गरिदियो कि अहिलेको जमानामा पनि आएर कसैले होइन त ठुलो जात त सानो जात भनेर कसैले भन्छ भने यो त पहिला महेन्द्र राजाको पालामा खारेज भइसकेको थियो अरे क्या।
छ।
तिमी हामी जन्मेकै थिएनौँ त्यो बेला, त्यो बेलामा खारेज भएको चिज होइन। यो जातको नाममा धर्मको नाममा राजनीति गर्नेहरूले होइन जिउँदो राखिरहेछ क्या। त्यो बच्चा जुन त्यो रुकुम कि रोल्पामा कुट्यो नि त्यो 11 वर्षीय बच्चा, त्यो कुट्ने को खत्री के खत्री भन्थ्यो, तोप खत्री भन्ने सुनेको थिएँ कि मैले।
हजुर, हो हो, हजुर हजुर।
त्यसको तोप हानिदिनु पर्ने छ क्या,
ए, नामै तोप खत्री।
तोप खत्रीले त्यो हान्ने मान्छे।
तपाईँले भेट्यो भने के तोप पड्काउने विचार गर्नु भएको छ उसो भए?
म ठाउँमा भए त त्यसको के के चाहिँ उठाउँथेँ मलाई थाहा थियो होइन। कसैको घरमा कोही मान्छे नसोधी छिर्छ भने जसलाई पनि रिस उठ्छ, त्यो आफ्नो ठाउँमा स्वाभाविक छ।
एकदम।
तर त्यो बच्चा थियो क्या, एउटा 10-11 वर्षको बच्चालाई त्यसरी होइन दुश्मनलाई हाने जसरी
आँखा सुनिने गरी पुरै मरणसन्न हुने अवस्थामा चाहिँ तपाईँको कुटीको अवस्था देखियो।
त्यो रिस उठायो क्या मलाई। अहिलेको जमानामा जातपातको कुरा गर्ने मान्छेलाई चाहिँ होइन जेल हाल्ने होइन क्या, देश निकाला गरिदिने क्या। जेल किन हाल्ने? जेलमा हालेपछि त हामीले पाल्नुपर्छ तिनीहरूलाई।
त्यही त हो। अनि मैले अलिकति विषयवस्तु जोडिहालेँ यहाँनिर। तपाईँको प्रिन्सिपलको घटनामा के छ भने कलेज फाउन्डर जो तपाईँको चाहिँ उहाँले चलाउनु भएको छ, त्यस पछाडि उहाँले एकजना चाहिँ लेडिजलाई ल्याउनु भएको रहेछ, महिलालाई, त्यहाँनिर चाहिँ सेयर पनि दिने नाममा सहायक अथवा पिए भनेर चाहिँ नियुक्त पनि गर्नु भएको रहेछ। अनि पटक पटक उहाँले रेप गर्नुभयो भन्ने कुरा आयो।
कुन ठाउँमा? कुन ठाउँमा?
यही काठमाडौँभित्र हो।
स्कुलको नाम
स्कुलको नाम क्लियरली खुलाएको छैन त्यहाँनिर होइन। सम्झौँ न, अब एउटा चाहिँ मानौ तपाईँको स्कुल नै हो, चर्चित स्कुल नै हो भनौँ न।
एउटा चर्चित नाम लिँदैन, यस्ता स्कुलको त पोल खोलिदिनुपर्छ होइन।
होइन, ठिकै छ, म तपाईँलाई त्यो गरौँला। तपाईँको चाहिँ त्यहाँनिर बच्चालाई पनि जुन युवक छ 14 वर्षको चाहिँ अब केटा, जुन चाहिँ अब त्यो लेडिजको छोरालाई पनि तपाईँको चाहिँ अप्राकृतिक तरिकाले चाहिँ अब शोषण गरियो भन्ने खालको कुराहरू आइरहेको छ क्या, छोरालाई पनि आमालाई पनि।
छोरोलाई पनि आमालाई पनि
यो नौलो घटना आएको त्यहाँको फाउन्डर तपाईँको त्यहाँको कलेज संस्थापकले।
त्यो गरे चाहिँ कसले?
अब यो मान्छेलाई कारवाही कस्तो हुनुपर्छ?
अनि त्यो छोराको आमा चाहिँ उसको पिए,
पिए पनि राख्नु भएको छ, सेयर पनि दिनुभएको छ, उहाँलाई पटक पटक ठाउँ ठाउँमा होटल होटलमा लगेर बलात्कार गर्यो भनेर उहाँले निवेदन दर्ज गर्नुभएको छोरालाई पनि।
आमालाई पनि छोरोलाई पनि
छोरालाई कसरी हुन्छ फेरि छोरा?
छोरालाई चाहिँ अप्राकृतिक रूपमा घरमा ल्याएर मसाज गर्न लाउने, मालिस गर्न लाउने विभिन्न चाहिँ गराइयो भन्ने आरोप लाउनु भएको छ कि।
अप्राकृतिक
यो घटनाले कसरी लिनुहुन्छ, कसरी कारवाही गर्ने भने कि?
गर्नै पर्यो नि, यस्ता मान्छेलाई छोड्नै हुँदैन नि।